नेपालमा चिकित्सकले नै रोजगारी पाउन कठिन देखिएको छ। नर्सिङ, प्याथोलोजी, फार्मेसी तथा अन्य पारामेडिक्स क्षेत्रमा रोजगारी पाउन फलामको चिउरा चपाए सरह हुँदैछ। तर 60 लाख रुपैयाँ भन्दा बढी खर्च गरेर एमबीबीएस पास गरेका चिकित्सक समेत बेरोजगार भएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
MBBS मात्र होइन, नेपालमा एमडी गरेका चिकित्सक समेत बेरोजगार हुन थालेका छन्। सरकारीमा त परै जाओस्, निजी क्षेत्रका केही अस्पतालमा गएर रोजगारीको कुरा गर्दा समेत पहुँचवालाकै बोलवाला हुने गरेको अनुभव डाक्टरहरूको छ। एमबीबीएस तथा एमडी पास भएका धेरै डाक्टरको पीडा नेपालमा यस्तै छ। नेपालमा डाक्टर अध्ययन पुरा गरेका तर राजनीतिक पहुँच नभएका सयौं डाक्टर बेरोजगार छन्। निजी अस्पतालमा काम गरिरहेका डाक्टरहरूको पनि अर्को पीडा छ। जागिर छ तर उहाँहरूलाई अस्पतालले काम अनुसारको तलब सुविधा उपलब्ध गराएको छैन। नेपालमा एमडी अध्ययनका लागि एक वर्षको अनुभव चाहिने भएकाले एक वर्षसम्म निजी अस्पतालले काममा दलाइरहने र अनुभव पनि डाक्टरहरूको छ। यता मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर सतीश कुमार देवले चिकित्सा आयोगको नियमले गर्दा एमबीबीएस पछि अनिवार्य एक वर्ष अनुभव भएकालाई मात्र एमडी अध्ययन गर्न दिने नियम रहेको बताउनुभयो। सरकारी अस्पतालमा जागिर पाउँदा त सरकारी नियम अनुसारको तलब सुविधा पाउँछन्, तर निजी अस्पतालले एक वर्षे अनुभवको फाइदा लिएर श्रम शोषण गरिरहेका छन्। छिमेकी मुलुक भारत, बङ्गलादेश लगायतका अन्य देशमा एमबीबीएस पछि एमडी अध्ययन गर्नका लागि अनुभव नचाहिने नियम रहेको छ। पछिल्ला वर्षमा युरोप लगायतका देशमा समेत नेपालबाट धेरै नेपालीले आफ्नो रोजगारीको गन्तव्य बनाउन थालेका छन्। देशका डाक्टर विदेशिने क्रम बढ्दै गएको जानकारहरू बताउँछन्। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार हालसम्म 34,910 जना चिकित्सकले एमबीबीएस पास गरेर लाइसेन्स लिएका छन्। तीमध्ये 30,027 जनाले एमबीबीएस र 4,883 जनाले बीडीएस पास गरेका छन्। यसैगरी 10,580 जनाले विशेषज्ञता हासिल गरेका छन्। तीमध्ये 9,823 जनाले एमडी एमएस तथा 765 जनाले एमडीएस पास गरेका छन्।